यो कुजु कल्चर जुन चाहिँ छ, यो फेस्टिभल चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री पीएस तामाङज्यूको परिकल्पना हो। उहाँले चाहिँ सबै कल्चरलाई डेभलप गर्ने, सबै जो ल्याङ्ग्वेजहरू छ त्यसलाई अगाडि बढाउने र कुन प्रकारले सबैलाई एकतामा समेटेर लगेर है, अब इन युनिटी डाइभर्सिटी देखाएर यो प्रकारले अगाडि बढाएर एउटा बलियो एउटा समाज क्रिएट गर्ने जुन उहाँले मतलबले लिएर बढाउनु भएको छ, त्यसको लागि हामी उहाँप्रति धन्यवादी छौँ। र यो महत्त्व रूपले भइरहेको छ। अब हामीले देख्यौँ है, अब भुटान, नेपाल, सिक्किमबाट त आएकै छ, आर्टिस्टहरू, ट्रुप्सहरू आइरहेको छ, मजाले पर्फर्म गरिरहेको छ। र त्यो मात्र होइन, हामीलाई अमेरिकन कन्सुलेट जेनरलबाट आएर उहाँ अनि उहाँको हस्बेन्ड, नानीहरू पनि वरिपरि गएर they are very satisfied हो, एकदम खुसी छ उहाँ। र यसरी एउटा सिक्किम स्टेटले जुन प्रकारले गर्यो, उनीहरू इन्सपायर भएको छ, उनीहरूले पनि अरू ठाउँमा पनि यसरी गर्ने उनीहरूले आह्वान गर्नुहुँदै थियो। त्यो मात्र हामीलाई अस्ट्रेलियन कन्सुलेट जेनरलबाट पनि आयो, त्यहाँदेखि हामीलाई फ्रान्स कन्सुलेट जेनरलबाट पनि आउनुभएको थियो, उहाँहरूले पनि एकदम इन्जोय गर्नुभयो। र ठाउँ ठाउँमा जुन चाहिँ सोकेसिङ हुँदैछ है, जस्तो एमजी मार्गमा हुँदैछ, माथि हेरिटेज हलमा हुँदैछ, अरू अन्य अन्य ठाउँमा जुन प्रकारले सोकेस भइरहेको छ, अब यहाँ मनन केन्द्रमा चलि नै रहेको छ। यो एकदम राम्रो प्रकारले गर्दैछ र गभर्मेन्ट पनि खुसी छ र जनताहरू पनि खुसी छन् है। र जुन प्रकारले एउटा गभर्मेन्टको प्रोत्साहन मुताबिक यो कल्चरल डिपार्टमेन्टले यसलाई अगाडि बढाएको छ, हामी कल्चर डिपार्टमेन्टको सम्पूर्ण विभाग अधिकारी सेक्रेटरीदेखि लिएर तलैसम्म जतिजना छ इन्भल्भ भएको छ, उहाँलाई हामीहरू धन्यवाद दिन चाहन्छौँ। र यसमा अब की पर्सन जो छ हाम्रो रिम दोर्जी, उसले नि एकदमै भाग लिएर अगाडि बढेर जुन काममा अगाडि उसले टेवा दिइरहेको छ, त्यस लागि पनि हामीहरू धन्यवाद दिन चाहन्छौँ। कारण यो जुन एउटा कल्चरको इभेन्ट हो, महात्मा गान्धीले भनेको जस्तै culture resides in the hearts and souls of every human being। यो कल्चर भन्ने कुरा चाहिँ सबैको मुटुमा है र प्रत्येकको आत्मामा यो बस्ने कुरो हो। र कल्चरलाई चाहिँ हामीले सही प्रकारले यसलाई मौलाउँदै लगेर, यसलाई सपोर्ट दिँदै लगेर गऱ्यौँ भने चाहिँ राम्रो पनि हो। र भनिन्छ नि अब जस्तो कि आज लिट्रेचरको कुरा पनि भयो, लाइब्रेरी पनि खुल्यो। अब कुनै जातिलाई या कुनै कल्चरलाई मास्नु छ भने हामीले किताब जलाउनु पर्दैन अरे। यो किताबहरू जलाएर होइन, जुन प्रकारले पढ्ने कुराहरू छ, यो कल्चरहरू छ, त्यो अरू जति इन्फर्मेसनहरू छ त्यसलाई मास्यो भने अटोमेटिकली कल्चर पनि विध्वंस भएर जान्छ, नाश भएर जान्छ। र त्यसले गर्दा यो कल्चरलाई अलाइभ राख्नु है, को के जातिको कस्तो छ, कसको के ल्याङ्ग्वेज छ, उनीहरूको खानपिन के छ, उनीहरूको म्युजिक के छ है, उनीहरूको रहनसहन कुन प्रकारले जिउँछ, यो सबै समेटेर लगेर भने हामीलाई सबैलाई राम्रो पनि हुन्छ। र भनिन्छ नि लाइफमा चाहिँ बस्नु भने चाहिँ एउटा you require varieties भनिन्छ इङ्ग्लिसमा, variety is the spice of life होइन। अब संसारमा बसिन्जेल हामीहरू मान्छे छौँ, एउटै ल्याङ्ग्वेज बोल्यौँ, एउटै जातिसँग बोल्यौँ, मोनोटोनस हुन्छ नि। अब यहाँ हाम्रै सिक्किममा हाम्रो तिन जाति छ, तिन जातिमा थुप्रो सब डिभिजन्सहरू छ होइन, विभाग भएको छ। त अहिले त झन् गएर 21वटा कम्युनिटी भएको छ यहाँ। र कति राम्रो, आफ्नो आफ्नो कम्युनिटीको आफ्नो आफ्नो ल्याङ्ग्वेज छ, आफ्नो कल्चर छ, आफ्नो गीत छ, रहनसहन छ, आफ्नो खानपिन छ। हामीले यसलाई युज गरेर अघि बढे चाहिँ कति राम्रो हुन्छ, राम्रो पनि हुँदैछ। यसले हामीलाई एउटा लाइभली इन्भाइरोमेन्ट, एउटा the peaceful environment र एउटा युनाइटेड इन्भाइरोमेन्ट हामीलाई यसले प्रदान गर्छ। र यसको लागि हामी सम्पूर्ण सिक्किमेहरू हाम्रो सरकारप्रति र विशेष हाम्रो सम्माननीय मुख्यमन्त्रीप्रति हामी आभारी छौँ। अब यो जुन चाहिँ डिजिटल जुन चाहिँ लाइब्रेरी आज उद्घाटन गर्यो, अघि मैले भने जस्तै, you want to destroy a culture, you need not burn the books, you just like erase the information, त्यो त्यतिकै कल्चर मासेर जान्छ भन्छ नि। त्यसले गर्दा जुन चाहिँ इन्फर्मेसन हामीले पाउँछौँ बुक्सहरूबाट है, त्यो रिड पढ्ने गर्छौँ, त्यसबाट धेरै कुरा बुझ्छौँ है। यसले चाहिँ हाम्रो कल्चरको फ्याब्रिक के छ हो, कल्चर भने कसरी यसलाई एउटा पर्टिकुलर कम्युनिटीको कल्चर कसरी आउनुभयो, चाहे खानपिनमा होस्, चाहे रहनसहनमा होस् है, जुन प्रकारको उनीहरूको अब धेरै अब ल्याङ्ग्वेजहरू हुन्छ है, ट्रेडिसन्सहरू हुन्छ, यो सबैबाट हामीहरू बुझ्न सक्छौँ। र जुन डिजिटल लाइब्रेरी जुन चाहिँ आज इनोग्रेट गर्यो, यो चाहिँ राम्रो हो, कारण यसले कल्चर मात्र होइन अरू धेरै भागमा पनि यसले टेवा दिन्छ। जस्तो कि म भन्दै थिएँ, अब जस्तो कि नानीहरूलाई पढ्दैछ, अब पढ्दाखेरि if they want to have a vast knowledge, refer गर्नु पऱ्यो किताबहरू। र अब अहिले त के, it's within the tip of your fingers, जुन सब्जेक्ट चाहे टाइप गर्यो, सर्च इन्जिनमा हाल्यो, you get varieties of information हो। अन्त the best इन्फर्मेसनलाई एडप्ट गर्यो, एप्लाई गर्यो भने नानीहरू ज्ञानी पनि हुन्छन्, उनीहरूको पर्फर्मेन्स पनि राम्रो हुन्छ।
र यसले उनीहरू राम्रो भयो भने नेचुरली हाम्रो सोसाइटी पनि राम्रो हुन्छ।
Well, it's very heartening to see our state is coming up with this Kuzu festival, and people have really received it well. Kuzu festival, this 50th years of our statehood, and in this occasion, हाम्रो Kuzu festival has added colors and a lot of values to the state and its culture and tradition, the preservation of our old heritage.
So they've also organized a literary festival, and how important do you think literary festivals are for the youth?
Yeah, definitely, definitely, because what I see here today is a lot of students have come, and these are the young minds which we have to ignite. And literary is something which, to preserve our culture, tradition, literary is something which has to be taken up on a large scale. And on the eve of this 58th years of statehood, this Kuzu festival has taken up literary festival. There's nothing like that. It's really, I mean, welcoming, and definitely it will ignite the young minds. I would like to congratulate and thank the culture department for taking up this program.
Good afternoon, dear people. आज चाहिँ हामी यहाँ कल्चरल फेस्टमा यता हामी आएको थियौँ, कुजु फेस्टमा। अन्त हामीले चाहिँ यहाँ धेरै कुरा आज जान्नु पायौँ, कसरी एउटा बुक पब्लिस कसरी हुन्छ, एउटा बुकको चाहिँ एउटा लेख्नेदेखि लिएर चाहिँ कसरी चाहिँ त्यो एउटा पब्लिस हुन्छ, कतिको एउटा जर्नी हुन्छ, त्यो पनि हामीले आज बुझ्नु पायौँ। अनि if you are writer and if you from North East, हाम्रो सिक्किममा धेरै स्टोरिजहरू छ होइन, जो चाहिँ हामीले पब्लिस गर्नु अझै बाँकी नै छ। So kindly publish stories and आफ्नो कथाहरू लेख्नुहोस्, अनि आफ्नो स्टोरिजहरू वर्ल्ड वाइड सेयर गर्नुहोस्, किनभने हाम्रो सिक्किममा as a whole lot of stories होइन, अब तपाईँको कल्चरदेखि लिएर नेचरदेखि लिएर everything tells a story. So kindly come forward and tell your story, and that's all, and thank you.
So my name is Kohana Kaira Lama and we're from Taktse International School, and her name is?
I'm Mia Sonam Roka.
So we enjoyed the Kuzu festival and it was very entertaining. I hope they do it again next year.
I think how they presented the panel in front of all students and invited many schools was really nice, because it not only shows that only adults are supposed to watch these shows, but rather students are also allowed to watch and learn from these panels.
My name is Sonam Gelson Lachungpa and I am from Greendale Senior Secondary School. I am in class 11 and I am currently pursuing humanities. So the experience was fruitful, and before that I had read some books and I had written some manuscripts also, and I didn't know how to publish it. Now I've got a basic idea, like at least I can go to this certain websites and like tell them to publish my books. So I hope I am underage, so I hope a 16 years old book can be published.
I'm sure like most of us weren't aware of the book publishing process and all that. But this was a fruitful session, as he said, and we learned a lot. We learned not just about the process of a book being published, but also we got a lot of insight on what the readers want to read, what experienced readers want to read and all that. So yeah, it was a fruitful experience, I'd say.